काट्न पानी पनि परेको छैन, बसिरहेर नि भएन। हो, गुरुङ अर्कै छ।
बर्खा लाग्यो भन्छ। फेरि बोल्नु न।
ल हजुर हजुर लेखेर नि है। ल भनेको।
पानी आउँछु भन्छ, बर्खा लाग्यो भन्छ नि। हतियार लाग्छ। गरागुरुङ गर्छ, हतियार लाग्छ, पानी आउँछु भन्छ, पानी आउँदैन।
एउटा क्या सुन्थे, लाखुले मकै खाइराखेको छ अरे। तल बारीमा कटेरो बनाएको, लाखुले मकै खाएको। अनि एक दिन त माथि गामतिर गएको, यस्ता जुम्लीहरू आएछन् कि औषधि बाँड्दै आएका। अनि त्यहाँबाट होइन दाइ, हाम्रो आमा रिसाइरहन्छन्, दबाई छ कि भनेछ अरे। अनि छ बाबु छ भन्छ अरे।
हाँस्नु न हाँस्नु एकचोटि।
अनि लाखु नलाउने दबाई नि छ भनेछ अरे। छ छ भन्छ अरे। अनि त्यहाँबाट ल्याएछ नि, ल यो एक बित्ताको काठ बनाऊ, एक बित्ता काठ बनाऊ र यता पनि तिखो बनाऊ, उता नि तिखो बनाऊ र अनि यो बुटी माना बाँधेर अनि त्यहाँबाट आमालाई घाँटीमा लगाइदेऊ, आमा रिसाउनु भनेछ अरे। त्यहाँ अनि गएछ के अरे छोरो त। अनि एक मानो पिठो पिन रोटो हालेर अनि त्यहाँबाट त्यहाँ सानो सानो चाडा रोटी धुरिया चढाऊ, अनि त्यहाँबाट त्यो खाऊ रोटी, अनि सुत, लाखु लाग्दैन भन्छ। दिउँसो सुत्दो रहेछ क्या, निदाउने भयो नि त दिउँसो कटेरा। त्यहाँबाट अहिले पछि त बरु धपाम दियो अरे के अरे। त्यो दिन त झन् दबाई अरिचु भन्छ, म भर्सकै सुतेछ। लाखु त छानाभरि भुत्ला बनाएछ। अनि त्यहाँबाट आमा त गाली हेर्छ, अब ढल्किँदै आयो गाममा गएर, कहाँ गएर ढल्किँदै आयो भन्ने भन्छ अरे आमाले। हल हल नरिसाउ, आज त दबाई ल्याइदिन्छु मलाई, नरिसाउ, तिमीलाई दबाई लगाइदिन्छु। अनि ल्याएर यहाँ ट्याप्प घाँटीमा बाँधिएछ कि सुस्यो बाँध्यो। अनि यता फर्केपछि क्वाप्प कोप्ने, उता फर्केपछि क्वाप्प कोप्ने, यहाँ बाबु घारो के ल्याएर बाँधेको म आमाले चुडाएर फाल्ने। अनि त्यसलाई म त त्यसरी त म त झ्याप्प निदाएको छु, कसरी लाखु आएर त जम्मै छानाभरि भुत्ला सेतै बनाइदिएको, बरु अहिले त कुर्थ्यो नि भन्थ्यो नि भन्दै हाँसो हर्दै हर्थ्यो। त्यस्तै जस्तो। ओहो बतास लगायो त नि सुसामा जानुपर्छ कि बेग्लो खाँदै ल्याउँदा नि खान्थ्यो मान्छेले हरि घाँस भाडा लगायो मऱ्यो, पानी त नआउने भयो। कस्तो अँधेरो दिन भयो घाँटे अँधेरो दिन भयो।